धेरै दिनपछि अलिकति अलिकति भए पनि राहत भेटेको छ। त्यसको लागि मलाई एकदमै म धेरै नै खुसी छु। मैले फेरि एउटा कुरा के भने यो भनेको this is the bottom होइन। कसैले पनि भन्छ नि म सबैभन्दा तल्लो लेभलमा किनेर सबैभन्दा माथिल्लो लेभलमा बेच्न सक्छु भने that is impossible है साथीहरू, त्यो पोसिबलै छैन है। र फेरि मैले एउटा कुरा के भने हामीहरूले के बुझ्नु पर्यो भने एउटा रेन्ज हुन्छ कि जहिले पनि एउटा कुनै पनि कुराको एउटा रेन्ज हुन्छ जहाँ भन्दा धेरै तल जान सक्ने अवस्था हुन्न, त्यो रेन्जमा पुगिसक्यो भन्ने कुरा म हिजो पनि बोलिरहेको थिएँ, डे बिफोर यस्टरडे पनि बोलिरहेको थिएँ। अब मानुस हिजो कसैले किन्यो उसलाई लाग्छ कि म 60 पोइन्ट डाउनमा किनेँ, तर हिजो जुन दाममा किन्यो त्यो आज त पाएन होला नि साथीहरूले, होइन? भनेको यदि तपाईँ फलमा किन्दै हुन्छ नि तल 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 बाहिर राख्दै जानुभयो भने त्यसमा तपाईँले पाउँदै जानुहुन्छ र त्यो भनेको तपाईँको one of the best strategy हो बजारमा अगाडि बढ्नको लागि, होइन? सो हजुरहरूले त्यो हिसाबले बुझ्नुहोस्। सबैले आफ्नो स्वार्थको अनुसार बोल्छन्, सायद म पनि ठिक नहुन सक्छु किनभने म पनि अलिक बुलिस मेन्टालिटीको हो। सो म बायस्ड छु, मेरो बजारलाई बचाउन, मेरो लगानीकर्ताहरूलाई बचाउन र त्यसको लागि म जहिले पनि तपाईँहरूसँग गन्थन मन्थन गरेर अगाडि बढ्न चाहन्छु। अब जहाँसम्म बायस त छौँ, तर 3000मा मैले भनिसकेको थिएँ कि दसैँसम्म तपाईँहरूको साइडवेज जान्छ, होइन? अब झर्छ भन्यो भने त ए माडीले सबै बेच्यो, मजाले बसिरहेको। म जब साइडवेज जान्छ भन्थेँ नि, मलाई थुप्रै ब्रोकरहरूको फोन आयो, तपाईँले त बेचिसक्नु भनेर हल्ला भइरहेको छ बजारमा। मलाई यो अचम्म के लाग्छ भने यो यस्तो किसिमको हल्ला केही पर्टिकुलर बियर ग्रुप हुन्छ जो तपाईँको जानी जानी मेरो नाम मुछेर त्यस, किनभने थुप्रैजनालाई यो नाममा विश्वास छ भने यसलाई मुछेर यसलाई तल झारेर हामी चाहिँ मार्केटलाई झार्न सक्छौँ भन्ने एउटा मेन्टालिटीका साथमा आउँछन्। जबकि I'm nobody है, मलाई यस्तो लाग्छ म अहिले पनि तपाईँहरूसँगै ट्रेड गर्छु, होइन? कतिपल्ट त मेरो बाई नै हुन्न 10 किता पनि, सेल पनि हुन्न 10 किता। मार्केट राम्रो चलिरहेको हुन्छ भने त्यहाँ हस्तक्षेप गर्ने कामै छैन। पहिला म डिस्क्लेमर हालिदिन्छु कि मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर बाइङ सेलिङ डिसिजन नगर्नु होला। म जे पनि कुरा गरिरहेको छु आफ्नो एक्सपिरियन्सको आधारमा गरिरहेको छु। तर 2-3 दिन विगतका अति नै पीडादायक थियो, किनभने एउटा आरोप लगाएर मार्केटलाई खसाल्ने एउटा ग्रान्ड डिजाइनले सफलता पायो, होइन? जसले गर्दा मलाई के लाग्यो भने यो मार्केटलाई बचाउनु छ भने पहिला त म ठिक छु कि छुइनँ त्यो प्रुभ गर्नु पर्यो। मैले एभ्रिडे जुन जुन निकायमा मैले के डिसाइड गरेँ भने मैले जुन जुन काम गर्छु त्यो सम्पूर्ण छर्लङ्ग पार्छु, किनभने यो अब मेरो व्यक्तिगत मुद्दा रहेन, यो सम्पूर्ण लगानीकर्ताहरूको मुद्दा भइसक्यो। किनभने जब सोसल मिडियामा जवाफ मागिन्छ, मेरो बारेमा मागिन्छ भने यदि मलाई कसैले माया गर्छ भने मेरो जिम्मेवारी बन्छ, मैले त्यो जवाफ चाहिँ दिनुपर्छ जस्तो लाग्छ। मैले नेप्सेमा पत्र पठाएको आफ्नो फेसबुक पेजमा राखिसकेँ, त्यसपछि मैले तपाईँको चेक दुईपल्ट बाउन्स गरिसकेँ, त्यो राखिसकेँ, त्यसपछि मैले कालो सूचीमा समावेश गर्नको लागि त्यो कुरा राखिसकेँ, आज सेभोनलाई चिठी काटिसकेँ र भोलि मेरा दुई तिनवटा, किनभने मेरो वकिल साहबको ल्यापटप बिग्रिरहेको छ, त्यसले सम्पूर्ण कामहरू एकै दिनमा सिद्धिन सकेन। भोलि म सिडिएससी, साइबर ब्युरो, होइन, उनीहरूका पनि म अगाडि जानेछु र कालो सूचीमा समावेश गर्न ब्याङ्कले पनि पत्र काटिसक्यो सिप्लालाई। आज त्यो दर्ता गराउन पनि धेरै घमासान गर्नु पर्यो। दर्ता गरिदिनु किन गर्नुहुन्न, तपाईँको मिलोमत छ। अब के हुन्छ भने ब्याङ्कको पनि लोन हुन्छ कि लोन दिएको हुन्छ त्यो ब्रोकरलाई, ब्रोकरले लोन फिर्ता दिइरहेको छैन भने उनीहरू पनि आफू तनावमा परिरहेको हुन्छन् कि यदि हाम्रो कस्टमर ब्ल्याकलिस्ट भयो भने यो त हामीले प्रोभिजन गर्नुपर्छ, होइन? तर मैले भने please go by the rules, होइन? आफ्नो तपाईँको प्रोटोकल के छ त्यो अनुसार काम गरिदिनुहोस्, होइन? नत्र मैले मजबुर भएर मैले सोसल मिडियामा त्यो भिडियो बनाएर हाल्नुपर्छ, राष्ट्र ब्याङ्क गर्नुपर्छ, राष्ट्र ब्याङ्कले गरेन भने अर्थ मन्त्रालयको गर्नुपर्छ, तर म गर्छु। फेरि त्यसपछि मैले एउटा ठाउँ होइन दुई ठाउँमा मेरो चिठी दर्ता गराएँ, एउटा टोखा ब्रान्चमा, एउटा कमलादी ब्रान्चमा, हेड अफिसमा गएर। हेड अफिसमा भएन भनेपछि एकजना सज्जन अब हेड अफ the department आउनुभयो, बिएमले नमानेपछि उहाँ आफै तल झरेर कर्पोरेट अफिसको हेड मान्छे बिचरा तल झरेर मेरो त्यो के भन्छ कालो सूचीमा समावेश गर्ने निवेदनमा छाप र साइन गरेको थियो। सो यो त अवस्था छ हाम्रो देशको, होइन? अर्को कुरा फेरि केही अग्रजहरूको फोन आयो कि यसलाई बसेर समाधान गरौँ, आज गइयो त्यहाँ पनि, होइन? त्यहीँबाट आइरहेको छु र उहाँहरूले भन्नुभयो यो रोक्नु पर्यो। मैले भने चेक बाउन्स एक रोकिन्न, दुई रोकिन्न, तिन रोकिन्न, कि त निर्णायक कुरा हुनु पर्यो, हिसाब गरोस्, ब्याजको पैसा दियोस्, मलाई उहाँसँग केही चाहिएको छैन, मेरो डिस्काउन्टको छ र 12,500 सिआरबिएल छ, त्यति हो मेरो उहाँसँग। त्यति गरेपछि मलाई कुनै उहाँसँग सरोकार छैन, मलाई कुनै दुश्मनी पनि छैन, पैसा छैन, पैसा छैन भने कुरै सिद्धियो। तपाईँले हाम्रो पैसा चलाएर आज यहाँसम्म बस्नु भएको छ भनेपछि तपाईँले आज पैसा छैन उन्मुक्ति पाउनु पर्यो र चेक रोकिदिनु पर्यो भने that is not possible from my side.
कुरा छ, मार्केटको कुरा पनि राख्थ्यो। मार्केट चाहिँ मैले फेरि भने यो बटमको लेभलमा छ, बाइङ गर्नु होला होइन, र एभरेज आउट गर्नु होला, र फ्रेस पोजिसन यदि तपाईँको सेयरमा पोजिसनै छैन भने पोजिसन बनाइहाल्नु होला। ट्रेन निस्क्यो भने फेरि छुट्यो भने फेरि नभन्नु होला ए यो त 2470सम्म आएको थियो मेरो छुट्यो नि यार होइन, फेरि त्यही 3032सम्म गएर किन्नु पर्ला होइन। So this is the lowest limit होइन, 10 20 50 पोइन्ट माथि तल डजन्ट म्याटर, तर लोएस्ट छ भनेर थाहा भएपछि त्यहाँ छोड्नुहुन्न कि साथीहरूले, यो चाहिँ सिक्नु पऱ्यो क्या यहाँबाट होइन। सो त्यति गर्नुहोस् होइन, मेरो साथ सहयोग होइन हजुरहरूलाई जहिले पनि हुन्छ। मैले 3वटा फर्मुला जहिले पनि दिएको छु, लो क्याप, तपाईँको प्रमोटर सेयर अनलक नभएको र कुशल खेलाडी भएको स्क्रिप्टमा लगानी गर्नुहोस्, याद हुन्न भने लेखेर राख्नुहोस् र अगाडि बढ्नुहोस्। बाँकी म तपाईँहरूको साथमा सदैव रहन्छु र तपाईँहरूको मायाको लागि पनि धेरै धेरै धन्यवाद। जय सियाराम।
दिपेन्द्र सर नमस्कार।
चेको होइन, सेभोनको, र त्यहाँ कुन कुन मितिमा मैले चिठी लेखेर उनीहरूले चिठी लेख्यो र त्यसको जवाफमा मैले यो चिठी लेख्दैछु भनेर पनि त्यहाँ मैले तोकेर लेखेको छु। सेभोनको त मैले करिब करिब 3 पेज चिठी लेखेँ होला मेरो उजुरीको बारेमा। त्यहाँ मैले आज पनि एभरेज पेमेन्ट साइकल एउटाले फाइदा उठाएको होला लगानीकर्ता, तर त्यसले एउटाले फाइदा उठाएको हुनाले 1000ले दुःख पाइरहेको छ, त्यो पनि त हेर्नु पर्यो नि। एउटा ब्रोकरबाट 2 4 5 ग्राहकले फाइदा उठाएको होला र त्यसका त 10-20 हजार ग्राहक हुन्छ नि, सबैले दुःख पाइरहेछ, त्यसको कसले हिसाब गर्ने यार? 5वटाले फाइदा नपाओस् नि, नदेओस्, मलाई पनि चाहिँदैन, कुनै पनि ब्रोकरले मलाई उधारो नदियोस्, मलाई चाहिँदैन, भनिदिनुहोस् म उधारी दिन्न, मलाई चाहिँदैन हजुर। नियममा चल्नु पर्यो नि यार, चल्नु परेन नियममा। अब तपाईँले भन्नुहुन्छ ब्रोकरले के भन्यो, मेरो पनि पैसा फसेको, तैँले तेरो पैसा फसेको छ, मेरो सरोकार कसरी छ यार, तैँले कसलाई दिन्छस् कसलाई दिँदैनस् भन्ने मेरो सरोकार छैन नि, मेरो सरोकार त मेरो पेमेन्टसँग छ होइन साथी। सो सुधार ल्याउनुपर्छ, सिस्टम राम्रो गर्नुपर्छ र त्यही अनुसार अगाडि बढ्नुपर्छ मलाई लाग्छ।
कुराहरू।
दिपेन दाइ फेरि आफ्नो घरको सबैभन्दा सोझो मान्छे हो है।
घरको सोझो भन्नाले के भन्नु?
होइन, तपाईँमा सहनशीलता धेरै छ भनेर भनेको क्या। यो ठाउँमा अरू कोही भएको भए त मलाई त हेर्नु झनक्क म फाल्न लागेको थिएँ, तर तपाईँ भनिहाल्नुभयो म ब्लक गर्छु भनेर, नत्र मलाई त यहाँ फेरि मेरो फेरि रन्किसकेको थियो दाइ।
रन्केर के गर्ने यार, आफ्नो ब्लड प्रेसर हाई गरेर के गर्नु? म तपाईँलाई यही कुरा भन्छु कि यस्ता पागलहरूसँग ऊ बिचरा आफै डिप्रेस छ। सोच्नुहोस् त, अहिले 1200 जनाको अगाडि उसले आफ्नो जात देखायो, कतिले उसलाई चिन्यो, कतिले चिनेन, ब्लक गर्यो होइन। सम्झुनुहोस् न, उसले आफ्नो जात देखायो नि, हामीले हाम्रो जात देखाउनु भयो नि। अब जसरी म तपाईँलाई भन्छु, 20 नम्बर ब्रोकरले चोर फटा वा त्यो फरार के लेखेको थियो नि, उसले जात देखायो नि, मैले देखाइनँ नि जात होइन। मैले भने नि, यो साथीहरूले के सोच्छ, म टुप्पोबाट आएको, म बाटोमा उभिएर झगडा गरेर मारपिटाइ गरेर ठोकम ठोक गरेर आएको मान्छे हो कि यहाँ। सोच्नुहोस् त कसरी आएको होला, हामी माटोमा खेलेर आएको छौँ होइन। भनेपछि मेरो जिम्मेवारी के हो, जब मलाई साथी भाइहरूले माया गर्न थाल्नुभयो, मेरो जिम्मेवारी के हो भने मेरो गलत जुन बिहेभियर छ त्यसलाई म कन्ट्रोल गरौँ र राम्रो बिहेभियरलाई अगाडि लगाउँ। धेरै कुरा दिएको छ, मलाई 1000जना माया गर्छ, एकजनाले कसैले नराम्रो भन्छ भने त्यसले केही फरक पर्दैन नि मलाई। That doesn't make any difference in my life होइन। त्यसैले किरण सर बोलाउन त सबैलाई बोलाउने हो, हेर्नुहोस् आएपछि ह्यान्ड रेज गरेपछि होइन, तर ठिकै छ, कोही मान्छेले नराम्रो भन्यो भने ब्लक गरेर डिलिट गर्दा ऊ रुममा कहिले आउनै पाउँदैन नि, कुरै सक्यो कि होइन, सजिलो छ है। धन्यवाद।
दाइ, अब सल्युसन के निक्ल्यो त फेरि? आजको मिटिङको सल्युसन चाहिँ के थियो त?
आजको मिटिङको उहाँले माफी माग्नु भयो, आफ्नो के भन्छ सोसियल मिडियामा उहाँले मलाई पत्र लेखेर र आफ्नो अनलाइन पनि मलाई पठाउनु पर्यो, फेरि भनिदिनुहुन्छ मैले लेखेकै थिइनँ भने म केही दिन कुर्छु होइन, होइन भने मेरो प्रोसेस रोकिन्न, अब नउठोस् तर आओस्। म एकदमै दुखी भइसकेको छु, एकदमै पीडित भइसकेको छु, अब मेरो सहनशीलता सिद्धिसक्यो यसमा होइन। बरु पैसा नउठोस् तर अब तल भएर गइन्न, जोसुकै आओस् केही फरक पर्दैन। पैसा तिर्यो भने सिद्धियो, पैसा तिरेन भने सिद्धिन्न। यदि टाइम माग्यो, माफी माग्दै भने अलिकति टाइम चाहिँ म दिन्छु, फेरि त्यसमा चाहिँ धेरै अति गर्नुहुन्न, तर